ओके, यो भिडियोमा रहेर जुन यो 2025 को स्पेसल एपिएस टपिक 2025 सीबीटी सञ्चालन सम्बन्धी जुन सूचना आएको थियो, हिजो मात्रै आएको थियो 19 गतेको दिन। र फाइनल्ली भन्ने हो भने यो अब सीबीटी भन्ने बित्तिकै धेरैजना मान्छेहरूले चाहिँ अलिकति बुझ्नुहुन्न हैन, नयाँ साथीहरूले बुझ्नुहुन्न, तर प्रायले चाहिँ बुझिरहेको कुरा हो। तपाईँलाई चाहिँ जस्ट मैले यहाँ चाहिँ के क्लियरिफाई गर्न चाहेँ भन्दा सीबीटी भन्ने बित्तिकै कम्प्युटर बेस्ड टेस्ट भनिन्छ। अब यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले जस्तै युबिटी भनेको चाहिँ तपाईँले नयाँ हुनुहुन्छ, तपाईँ कोरिया जानुभएको छैन, तपाईँले एकचोटि इक्जाम दिनुहुन्छ र इक्जाम दिएर तपाईँ कोरिया जानुहुन्छ भने त्यो चाहिँ युबिटी हुन्छ। तपाईँ फर्स्ट टाइम कोरिया जानुहुन्छ भने युबिटी हुन्छ। लाइक तपाईँ चाहिँ यदि पहिल्यै कोरिया जानुभयो, कोरिया बसेर एकचोटि बसेर आउनुभयो, बसेर आइसकेपछि तपाईँ फेरि नेपालमै हुनुहुन्छ र तपाईँले चाहिँ फेरि इक्जाम दिएर कोरिया जान चाहनुहुन्छ अथवा जाने मन बनाउनु भएको छ भने त्यो चाहिँ के हो, सीबीटी हो है त। हजुरले त्यो बुझ्नु होला। सो सीबीटी र युबिटीमा चाहिँ कुरा त्यति चेन्जेस हो, अरू केही पनि छैन। जस्ट हजुरले बुझ्नुपर्ने कुरा सीबीटी हो भने तपाईँ यदि कोरिया पहिले नै बसेर आउनुभएको छ र फेरि कोरिया जान चाहनुहुन्छ भने त्यो इक्जाम दिनको लागि फर्म खुलिसकेको छ, हजुरले चाहिँ के कसरी भर्न सक्नुहुन्छ र अब यहाँ चाहिँ के के कुराहरू आवश्यक पर्छ त्यसको बारेमा त मैले हजुरलाई भन्ने नै छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला है त। सो फर्स्ट अफ अल चाहिँ अब ढिला नगरी भिडियोलाई स्टार्ट गरिहालौँ र तपाईँले बुझिसक्नुभयो सीबीटी र युबिटीको बारेमा। अब यहाँ चाहिँ केही कुराहरू लेखेको छ, अब यो कुरा चाहिँ मैले पढ्न चाहिनँ र तपाईँलाई चाहिँ जस्ट मैले यहाँ चाहिँ हामीलाई के के कुराहरू आवश्यकता पर्छ त त्यसको बारेमा चाहिँ अलिकति क्लियरिफाई गराउन चाहेँ। यसमा भनेको छ जुन आवेदकको योग्यता भनेको छ, तपाईँ चाहिँ नेपाली नागरिक हुनु पर्यो हैन। अनि तपाईँ जुन इपिएस अन्तर्गत गणतन्त्र कोरियामा रोजगारी प्राप्त गरेको र सन् 2010 जनवरी 1 पश्चात भिसा अवधि सोजन पिरियडमा वैधानिक रूपले नेपाल फर्केको कामदारहरू भनेको छ। उमेर चाहिँ 18 वर्ष पुरा भएर 39 वर्ष ननागेको, अर्थात् सम्बन्धित उम्मेदवार सन् 1985 मार्च 21 देखि सन् 2007 मार्च 30, 2041 चैत्र 18 गतेदेखि 2063 चैत्र 16 बीच जन्मेको हुनुपर्ने भनेर भनेको छ। यो सबै खुलाएको छ हैन। अब यो फौजदारी अभियोगमा सजाय नपाएको भन्ने कुरा भइहाल्यो र गणतन्त्र कोरियामा गएर कानुनी रूपमै बसोबास, गैर कानुनी रूपमा बसोबास नगरेको र अन्य मुलुकमा चाहिँ जान रोक नलगाइएको है। अब यसमा तपाईँको जुन कलर ब्लाइन्डनेस हुनु भएन हैन, अनि फिजिकल ह्यान्डिक्याप्स हुनु भएन र slip disc and finger amputation नभएको व्यक्तिहरू भनेर भनेको छ है। अब अर्को कुरा रह्यो जुन E9 र E10 भिजामा 5 वर्षभन्दा बढी अवधि नबसेको, साथै कोरियाको अध्यागमन कानुन संशोधन 2017 नोभेम्बर पूर्व फर्केका व्यक्तिहरूको पनि नाम समावेश हुन सक्ने भएको, तर निज व्यक्ति 5 वर्षभन्दा बढी कोरिया बसेको छ भने त्यस्ता व्यक्तिहरूले फारम दर्ता नगर्न अनुरोध भनेको छ। अन्यथा व्यक्ति स्वयं जिम्मेवार हुने बेहोरा समेत गरी जानकारी गराइएको छ भनेर भनेको छ है त। र अब यहाँ भनेको छ जुन एचआरडी कोरियाबाट जुन इपिएस टपिक परीक्षामा सहभागी हुन सक्ने भनी प्राप्त भएका नामावलीमा नाम भएका जति पनि साथीहरू हुनुहुन्छ उहाँले चाहिँ आवेदन भर्न पाउने भएकोले अब यो कार्यालयको वेबसाइटमा गएर हजुरले नामावली यकिन पनि गर्न सक्नुहुनेछ। यसको लिङ्क चाहिँ मैले हजुरलाई डिस्क्रिप्सनमा पनि हालिदिनेछु। ओके, ल अब यहाँ त हजुरले योग्यता सम्बन्धी सबै कुराहरू बुझिसक्नुभयो हैन। अब यो दुईमा छ जुन परीक्षाको कार्यतालिका भनेर भनेको छ। अब यो फारम वितरण तथा दर्ता मिति है, यो चाहिँ हजुरले 2081 चैत 17 गतेबाट 19 गतेसम्म हजुरले चाहिँ के गर्न सक्नुहुन्छ, फारम भर्न सक्नुहुन्छ। र तपाईँलाई यदि परीक्षाको तालिका घोषणा मिति चाहिँ हजुरलाई 2082 को जेठ 12 गते आउनेछ, जुन यो सीबीटीको लागि हो, ख्याल गर्नुहोला। र त्यसपछि परीक्षा सञ्चालन हुने भनेको तपाईँको 2082 जेठ 18 गतेदेखि 20 गतेसम्ममा चाहिँ परीक्षा सञ्चालन हुनेछ। र त्यसपछि नतिजा प्रकाशन भनेको 2082 जेठ 30 गते चाहिँ नतिजा प्रकाशन हुन सक्छ है। अब यहाँ कुनै त्यस्तो परिस्थिति आयो भने चाहिँ परीक्षा तालिकाहरू चाहिँ फेरबदल हुन सक्छ भनेर यो नोटिसमै भनेको छ है। आशा छ हजुरले यहाँ बुझिसक्नुभयो होला। मैले चाहिँ हजुरलाई यहाँ योग्यता हामीलाई के के कुराहरूको आवश्यकता पर्छ त्यो कुराहरू पनि भनिसकेँ र प्लस तपाईँलाई चाहिँ मैले यो परीक्षाको कार्यतालिकाको बारेमा पनि बताइसकेँ है। आशा छ सबै कुरा बुझ्नुभएको छ होला।
र अब यहाँ चाहिँ आवेदन दर्ता प्रक्रियाको बारेमा पनि भनेको छ। तपाईले चाहिँ चैत 17 गतेबाट 19 गतेसम्म भर्न सक्नुहुन्छ। आवेदन दर्ता प्रक्रियामा चाहिँ तपाईले यहाँ वेबसाइट दिएको छ, यसमा गएर हजुरले अनलाइन आफै भर्न पनि सक्नुहुन्छ। भरे पश्चात तपाईलाई चाहिँ एडमिट कार्ड चाहिन्छ र तपाईले त्यो एडमिट कार्डलाई डाउनलोड गरेर प्रिन्ट गरेर सुरक्षितसम्म राख्नुपर्ने हुन्छ। र तपाईले जुन दर्ता गर्ने तरिका त्यही अब यसमा चाहिँ जुन पहिलो पेजमा नै डेमो पनि हेर्न सकिन्छ भनेर भनेको छ है त। अब तपाईलाई यहाँ चाहिँ आवश्यक कागजातहरू के के चाहिन्छ भन्दा तपाईको राहदानी फोटो जुन बायाँ पेजको रङ्गीन कलर स्क्यान जेपिजी फाइल चाहियो, 600 पिक्सल इन्टु जुन चाहिँ 100 केबीको अपलोड गर्नु पर्यो हैन। यसमा चाहिँ राहदानी बाहेक अन्य कागजातको फोटोकपी मान्य हुने छैन। र आवेदन फारम भर्दाखेरि अनिवार्य रूपमा तपाईको आफ्नो इमेल अनि आफ्नो ठेगाना अनि आफ्नो मोबाइल नम्बर चाहिँ हाल्नुपर्नेछ। र आवेदन फारममा 3 महिना यता खिचेको दुवै कान देखिने एमआरपी साइजको फोटो हैन, अनि अप्पर चेस्ट देखिने सेतो कपडा नलगाएको र रङ्गीन फोटो जुन चाहिँ 100 टु 300 पिक्सल है जेपिजी फाइल, अनि यो चाहिँ यसको साइज 15 केबी मात्रै हुनु पर्यो। तपाईले चाहिँ त्यो स्क्यान गरेर अपलोड गर्न सक्नुहुन्छ है त। अब अर्को चाहिँ जुन यो तपाई कोरियामा रहँदा प्रयोग गरेको राहदानीको नम्बर हुन्छ त्यो पनि हजुरले हाल्नुपर्ने हुन्छ। यदि तपाईसँग राहदानीको त्यो मिति सकियो भने तपाईले फेरि नयाँ राहदानी लिएको अवस्थामा दुवै राहदानीको नम्बर चाहिँ उल्लेख गर्नुपर्छ भनेर भनेको छ। तपाईले परीक्षा शुल्क तिरेर आवेदन फारम दर्ता गराएर स्वीकृति भएपछि हजुर चाहिँ स्पेसल इपिएस टपिक सिबिटी परीक्षामा समावेश हुन सक्नुहुन्छ है। रोजगार क्षेत्र भनेको उत्पादनमूलक र कृषि तथा पशुपालन भइहाल्यो। तपाईले यहाँ यदि फर्म भर्न चाहनेले जुन 8वटा सब क्याटेगोरी मध्ये जुन उपक्षेत्रमा फारम भर्ने हो त्यही उपक्षेत्रमा सम्बन्धित 8वटा प्रश्न हल गर्नुपर्छ। फारम दर्ता भइसके पश्चात उपक्षेत्र परिवर्तन गर्न पाइने छैन भनेर भनेको छ। अब यहाँ कुरा रह्यो परीक्षा शुल्क भनेको हजुरको $28 लाग्नेछ। जुन दिन फारम दर्ता गराउने हो त्यही दिनको अघिल्लो दिनका लागि नेपाल राष्ट्र ब्याङ्कले तोकेको जुन विनिमय दरको आउने हिसाबबाट तपाईले नेपाली रुपैयाँ शुल्क बापत तोकिएको अनलाइन भुक्तानी चाहिँ विभिन्न संस्थाहरू मार्फत बुझाउन सक्नुहुन्छ। ओके, अब यो परीक्षा प्रणाली र अङ्क भार भन्ने छ। अब यो लिसनिङ 20 नम्बरको हुन्छ, प्रश्न 20वटा हुन्छन्, रिडिङ 20वटा हुन्छ र टोटल 40वटा क्वेसन हुन्छ। यसमा कुल पूर्णाङ्क भनेको 200 हुन्छ र समय अवधि भनेको चाहिँ 50 मिनट हुन्छ। र यहाँ चाहिँ इपिएस टपिक जुन वस्तुगत मल्टिपल चोइसको मूल्याङ्कनमा चाहिँ आधारित हुनेछ भनेर भनेको छ है। र अब तपाईले चाहिँ यहाँ जुन परीक्षा दिनको लागि पूर्व तयारी भनेको तपाई यदि जुन प्रवेशपत्र लिएर हजुर चाहिँ जुन तोकिएको मिति र समय अनि स्थानमा जुन परीक्षा सुरु हुनुभन्दा 2 घन्टा अगाडि चाहिँ तपाई त्यहाँ चाहिँ उपस्थित हुनुपर्नेछ। अनि आवेदकले फारम भरे पश्चात प्राप्त गरेको जुन एडमिट कार्ड हुन्छ अनि राहदानी सँगै लिएर जानुपर्नेछ। त्यति गर्नु भएन भने तपाई चाहिँ परीक्षामा सामेल हुन पाउनुहुन्न। र निर्धारित मिति, समय र स्थानमा उपस्थित हुन नसक्ने प्रशिक्षार्थी आवेदकलाई अन्य परीक्षामा सहभागी गराउन पाइँदैन है त। तपाईको त्यही दिन डेट परेको छ तर तपाई त्यो दिन नगएर अर्को दिन जान्छु भनेर भन्नुभयो भने तपाईले इक्जाम दिन पाउनुहुन्न। ओके, ल अब अन्य जानकारी भनेको तपाईले मोबाइल फोनहरू हैन यस्ता विद्युतीय उपकरणहरू लैजान चाहिँ हजुरले पाउनुहुन्न। यस्ता सामग्री फेला पर्यो भने तपाई चाहिँ अवैध ठहरिनेछ भनेको छ। अनि भाषा परीक्षामा नक्कल गर्ने परीक्षार्थीको 4 वर्षका लागि इपिएस टपिक परीक्षामा सामेल हुन पाउने छैन। विगतमा अर्काको नाममा परीक्षा दिने व्यक्तिहरूलाई चाहिँ जुन कारबाही भइसकेको थियो, अब पहिला त्यस्तो कुराहरू भएको थियो तर अहिले चाहिँ अलिकति स्ट्रिक्ट भएको छ। यो आवेदन दर्ता गराउँदा जुन अर्को व्यक्तिको विवरण जस्तै नाम, जन्म मिति निजको राहदानीको भन्दा फरक पर्यो भने चाहिँ भाषा परीक्षामा उत्तीर्ण भए पनि रोस्टरमा नाम समावेश हुँदैन भनेर भनेको छ। योसँग सम्बन्धित थप जानकारी चाहियो भने हजुरले चाहिँ फेरि केही सूचना मार्फत पनि पाउनुहुनेछ। थप जानकारीको लागि हजुरले चाहिँ कोरियाको शाखाको ग्वार्को ललितपुरमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। र तपाईको यदि नाम प्रकाशित सूचीमा समावेश भएन भने आफूसँग भएको प्रमाणको आधारमा योग्य भएमा तपाईले आफ्नो राहदानी अनि अगाडि पछाडिको नेपाली इमिग्रेसन राहदानीमा लगाइएको अराइभल छाप तथा अन्य कागजातहरू स्क्यान गरेर पनि पठाउन सक्नुहुनेछ भनेर भनेको छ। सो आजको भिडियोमा चाहिँ हजुरलाई मैले यहाँ सबै कुराहरू बताइसकेँ। हामीलाई चाहिने योग्यताहरू, हामीले परीक्षा कसरी दिने, प्लस फर्म कसरी भर्न सकिन्छ, के के कुराहरूको आवश्यक पर्छ, त्यो कुराहरू सबै क्लियरिफाई गराइसकेँ। आशा छ हजुरले बुझ्नुभयो होला। यदि बुझ्नुभयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र भिडियो के कतिको हेल्पफुल भयो पक्कै पनि हजुरले कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ।
र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ, तर तपाईँलाई यस्तै लेटेस्ट अपडेट सबभन्दा पहिला चाहिन्छ भने पनि हजुरले चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैलाई बाई बाई।